कहाँ दुख्यो तिम्रो दाँत देखाउ त। हेलो हेलो हेलो, आजको डे 134 मा स्वागत छ। र आजको 134 मा चाहिँ धनियाँ र कागती किनेर चाहिँ दिनको सुरुवात गरेको छु। भन्दै म लागेँ अब गाडीतिर। अब चाहिँ म बल्खुतिर लाग्ने प्रोसेसमा छु, तर पुरै जाम छ कि यतिखेर चाहिँ खासै जाम हुन्छ कि सबै बाहिर निस्किरहेको हुन्छन्। अब यस्तो जाम छ र अब चाहिँ बल्खुमा फेरि त्यस्तै जाम हुन्छ। बल्खुमा जाम भन्दा पनि फेरि पुरै हिलै हिलो छ कि, कति हिलो छ कति हिलो छ। ओके, सुरज चाहिँ यहाँ बस्नुभयो, उहाँले लिएर जान्छु म। म बल्खु आइसकेको छु र हिलो देख्न सकिन्छ, बल्खुको हिलो। यहाँनिर गाडी लान मन त छैन, अब जानै पर्छ, त्यही बाहेक बाटो अर्को छैन। यस्तो छ हालत। कहिले भन्छ यो बाटो काठमाडौँको सहरमा। र अहिले हामी बल्खु प्रवेश गरेको छौँ र बाटो बाटोमा बल्खु फलफुल पसल, यस्तो छ हालत। र अहिले चाहिँ म घर आएको छु र बाबुको चाहिँ दाँत दुखेर यता हेर त, कता जाला हामी हस्पिटल होइन, कहाँ दुख्यो तिम्रो दाँत देखाउ त, तल कि माथि। ओके, म अब यसलाई चाहिँ कान्ति हस्पिटलमा लाँदैछु, त्यहाँ हुन्छ कि हुँदैन। आज स्कुल नजाने होस्, भोलि पनि नजाने होस्, स्कुल जान अल्छी लाग्छ है। ओके, म ढिला नगरेर लाग्दैछु कान्ति हस्पिटलतिर। हस्पिटलमा आइसकेको छौँ। बच्चा खेल्ने ठाउँ पनि रहेछ यहाँ, खेल्ने तिमी जान्छौ? खतरा राम्रो ठाउँ रहेछ यहाँ, अहिले जानुपर्छ, आऊ ल। हाम्रो पाला चाहिँ 196 मा आएको छ। यहाँ चाहिँ फोटो पनि रहेछ। बाबुले नाक खुट्टा बसिरह। सफा भयो दाँत, काम चाहिँ भइसकेको छ। अब हामी घर जाँदैछौँ। यता ल, यता चक्लेट खायो यस्तो हुन्छ, चक्लेट खाएपछि अब नखाऊ, हस् हस् भन। अहिले चाहिँ बाबुलाई हस्पिटल लिएर गएर चाहिँ मैले एउटा सानो ट्रिप गर्दैछु। यो चाहिँ अलिकति लामो सामान हो, कपाल लिएर आएको, अहिले चाहिँ फर्किँदैछु। सानो यहाँ बाटोमा चाहिँ एउटा चिया पसल छ कि, एकदम दामी छ क्या। र म चाहिँ त्यहाँ चिया पसलमा जान्छु, कस्तो रहेछ टेस्ट गरेर पनि नयाँ नयाँ ठाउँमा। खासै हिँडेको छैन कि आजभोलि, तर पनि अब हिँड्ने प्लानिङमा छु म। अब बिहानको टिपले चाहिँ ठिक हो, टिप त होइन, बिहान उठ्ने बानी पनि राम्रो हो, तर अलिकति निद्रा बिग्रिँदाखेरि अलिकति खराब हुँदो रहेछ कि। त्यही भएर बिहानको टिपलाई चाहिँ अलिकति म्यानेजमेन्ट गरेर अब चाहिँ एक्टिभ हुने प्लानमा चाहिँ छु। र त्यो भन्दै अब चाहिँ म त्यो कि चिया पसलमा जान्छु है त, यदि खुलेको रहेछ भने है। भन्दै ढिला नगरिकन अब म चाहिँ त्यो चिया पसलतिर जान्छु। अहिले चाहिँ कपन आकाश धारातिर छु म। ओके, म त्यो चिया पसलमा जान्छु। अब चाहिँ म चिया खाएर आइसकेको छु। पहिलेदेखिबाट यस्तो खान्छु खान्छु भनेको अहिले टाइम नमिल्ने, आज चाहिँ खायो पनि एकदम टेस्टी थियो होइन। ब्ल्याक टी चाहिँ अलिक सानो ग्लासमा रहेछ भनेर भन्न मिल्यो, किनकि गिलास दुई थरीको हुन्छ क्या, सिसा गिलास एउटा सानो हुन्छ, एउटा अलिक ठुलो हुन्छ क्या। हामी चाहिँ अलिक ठुलो गिलासमा दिन्छौँ, तर पनि एकदम टेस्टी छ। अनि त्यही खुसी लाग्यो, गइयो होइन, एउटा फोटो खिचायो, सानो एउटा भिडियो पनि बनाएँ। बोल्न त बोलेन म, किनकि अहिले नबोलिकन बनाउँछु म भिडियो, त्यो देखाएको मात्र। भन्दै अब चाहिँ म ढिला नगरिकन अब घर जान्छु। अहिले चाहिँ म उकालोमा आएको छु, यो उकालोमा। अब चाहिँ लागेँ म घरतिर। र अहिले चाहिँ म घर पनि आइसकेको छु र बाबुले यहाँ लक टेस्ट गर्दैछ। ल कान्छ, ल राख, ल हाल बिस्तारै ल। ओए, र परेन नि कान्छ, परेन भन्दै आजको दिन यही एन्ड हुन्छ। भोलि अर्को दिनमा भेटौँला। Bye bye, good night. Good night गरेर कान्छ,
Good night.
Bye bye गर न, बाई बाई, गुड नाइट। भोलि शुभ दिन भेटौँला।